होला त्यहाँ बस्ने चरा।
त्यही त, सिक्कल ल्याइदेऊ न मलाई, ठुलो सिक्कल। जाऊ त। मेरो गदावरीहरू
त्यो उयोमा भएको कति राम्रो हौ।
बुस भएर आउँदैछ साथीहरू, बुस भएर आउँदैछ साथीहरू। यो मुनाहरू म यसरी चुडाइदिन्छु नि त। यो अब लगभग लास्ट हो। अब यो मुना चुडाउने चाहिँ, अब यहाँदेखि उता चाहिँ लगभग चुडाउनु हुँदैन। यसको जुन यो भाग चाहिँ अहिलेसम्म चाहिँ चुडाउँदा हुन्छ, अब यहाँदेखि उता चाहिँ चुडाउनु मिल्दैन, फुल्छ नि त।
फेरि पानी आउँछ क्या हौ, कालो कालो बादल पनि देखिँदैछ आकाशमा। हामीलाई घाँस चाहिँ काट्नु दिन्छ होला हौ।
अब त लगभग तल्लो पाटा मात्रै रह्यो, अब दुई पटकमा चाहिँ सकिन्छ।
एकपालि अब एकचोटि रगेट
निकै छ नि।
यताबाट पाउँछ। चाहिँ उबार्दै थियो, त्यही भएमा हामी चाहिँ बाँच्दैछौँ। यो पछि खसीले खान्छ।
त खसीलाई एक जुत्ता जति त राख्नु पऱ्यो। लाग्यो दिपा डोको बोकेर, डोको नाम्रो। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई हार्दिक नमन अर्पण गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु। आफ्नो आफ्नो तपाईँहरूको जाति संस्कार धर्म अनुसारको नमस्ते अर्पण गर्न चाहन्छु। आज चाहिँ लगभग 12 बजेको छ मध्याह्न। चारैतिर हावा चलिरहेको छ, त्यसैले सुमधुर मौसम भएको कारणले गर्दाखेरि भिडियो स्टार्ट गरेको छु। भर्खरै मात्रै घाँस लिएर आएँ मैले होइन, जिउभरि मैला मैला पनि छ, भुइँ घाँस चाहिँ काटेर आएँ। अब अलिकति यहाँ डाले काट्नु छ, यो काट्नु छ दुधिलो। अस्ति अलिकति काटेँ मैले होइन, अनि अस्ति काट्दाखेरि चाहिँ यहाँनिर यो दुधिलो काट्दै जाँदाखेरि मैले एउटा चराको गुँड पनि भेटेँ। त्यो चराको गुँड चाहिँ सानो फिस्टा चराको थिएछ क्या। गुँड कत्रो थिएछ साथीहरू, म तपाईँहरूलाई देखाउनुको लागि यहाँ राखेको छु क्या। यत्रो थिएछ गुँड चाहिँ, गुँडै यत्रो भनेपछि यसमा कम्तीमा पनि चारवटा बच्चा त हुर्कायो होला। त्यो बच्चाहरू कति मसिनो मसिनो थियो होला होइन। यो चाहिँ बच्चा हुर्काएर लगिसकेको गुँड थिएछ। हिजो यहाँ दुधिलो झार्दाखेरि ठ्याक्कै दुधिलोको टुप्पामा थिएछ क्या यो गुँड चाहिँ। धन्न मैले अस्ति नै काटिनँ रहेछु, अस्ति काटेको भए चाहिँ बिजोक हुन्थेछ क्या चराको। अनि कति मजाले कलात्मक ढङ्गले यो चाहिँ गुँड बनाएको छ, त्यो सानो चुच्चोले कलेक्सन गरेर होइन। यो भाग र यतापट्टिको भाग, यो भागमा चाहिँ मजाले अड्याएको थियो क्या। कस्तो हावा चल्यो क्या, हावा हेर्नुहोस् है साथीहरू, कस्तो मजाले चलिरहेको छ। यस्तो मजाले सुस्तरी हावा चलिरहेको छ। घाँस काट्दाखेरि अघि जङ्गलमा यस्तो हावा चल्यो, जङ्गलभन्दा यहीँ तलतिर काटेको मैले होइन, यस्तो मजाले हावा चलेको थियो। अनि यसो हेर्दाखेरि माथितिर हेर्नु सेतै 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 देखिन्छ क्या पत्ताहरू, त्यो पल्टेर सबै बिरुवाहरूको पत्ताहरू चाहिँ उता फर्केको छ। हावा चाहिँ अहिले पूर्वबाट पश्चिमतिर जाँदैछ क्या यसरी, अथवा दक्षिणदेखि उत्तरतिर भनौँ न, हावा त्यसरी जाँदैछ। जस अहिले यो उभौली होला होइन, अहिले उभौली हो। अब उधौली लाग्ने बेला लगभग हुन लागेको होला होइन, लाउनु साथ त कहाँ त्यस्तो हुन्छ। ल अब चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। एकदम राम्रो मौसम भएको कारणले गर्दा मैले भनिहालेँ यो दुधिलो झार्छौँ। भिडियो अन्तसम्म हेर्दै गर्नु होला है साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मौसम राम्रो छ, सुन्दर मौसम मा चाहिँ मजा लिनु होला। त्यो खिड्कीको उयो लाउनु भन त नानीलाई तल, त्यसको उयो अङ्कुश लाएन भने खिड्कीको फुट्छ।
नानी मेरो उतापट्टि खिड्कीको हुक लाग्छ,
ल म चाहिँ यो चराको गुँड यहाँनिर सजाएर राखेको थिएँ क्या,
लगाएको छ।
यहाँ राखिदिई छोड्छु, माया लागेर मैले यहाँ राखेको थिएँ चराको गुँड।
कत्रो होला त्यहाँ बस्ने चरा।
त्यही त, सिक्कल ल्याइदेऊ न मलाई, ठुलो सिक्कल। जाऊ त। मेरो गदावरीहरू
त्यो उयोमा भएको कति राम्रो हौ।
बुस भएर आउँदैछ साथीहरू, बुस भएर आउँदैछ साथीहरू। यो मुनाहरू म यसरी चुडाइदिन्छु नि त। यो अब लगभग लास्ट हो अब यो मुना चुडाउने चाहिँ। अब यहाँदेखि उता चाहिँ लगभग चुडाउनु हुँदैन। यसको जुन यो भाग चाहिँ अहिलेसम्म चाहिँ चुडाउँदा हुन्छ, अब यहाँदेखि उता चाहिँ चुडाउनु मिल्दैन, फुल्छ नि त। अब त फुल्ने हाँगाहरू आउँछ नि त। ठुलो चाहिँ ल यसरी चुडाउँदैछ साथीहरू। अब बिहानभरि पानी लाउँदा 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 मैले अस्ति पानी नलाएर किट्याएँ अलिकति होइन, त्यो भएर यसको बुस अलिक बनिएन। अब बिस्तारै आउँछ यसरी चाहिँ। हजुर
यही हो, कुनै अर्को
त्यही हो। अब त्यो होइन, त्यो होइन, खै देखाउ त यो त भाँतिनु नपरेको सिक्कल छ यार, कस्तो हाँस उठ्दो, चलाउनै आएन मलाई त्यो त।
अर्को चाहिँ हो।
अर्को छ त्योभन्दा राम्रो। यसको मुनाहरू मैले चुडाएर यो बुस बनेर आउँदैछ। यो चाहिँ अलिकति रोगिँदैछ, आज यसलाई स्प्रे गरिदिनु छ यार, दबाई स्प्रे गर्नु छ यसलाई, कीटनाशक र अलिकति भिटामिन हालिदिनु पर्ने छ क्या आज चाहिँ। यसरी लामो लामो भएको चाहिँ म मुनाहरू यसरी चुडाइदिन्छु नि त। यसो गर्दा चाहिँ बुस बनेर आउँछ यो। खै कुन चाहिँ ल्यायो सिक्कल? यस्तो हुनुपर्छ नि सिक्कल चाहिँ साथीहरू, कत्रो छ है सिक्कल। यो सिक्कलले चाहिँ डाले काट्ने हो क्या, खसी नै छिन्छ यसले त। कत्रो छ है यो सिक्कल, कम्ती लाग्ने छैन। हावा मजाले चल्दै थियो। मेरो यो खै ल्याउ त, म यो साथीहरूलाई देखाइदिउँ। अस्ति झन्डै झन्डै मऱ्यो नि साथीहरू। यो चाहिँ हाम्रो अस्ति एक चरणको पत्ताहरू यसरी सुक्यो क्या। यसको कारण के हो थाहा छ तपाईँहरूलाई? यसको रिजन चाहिँ के हो भन्दाखेरि यो अस्ति हुस्से लागिरह्यो, अनि मैले फङ्गसको दबाई लगाइदिएको थिएँ, कीटनाशक, यसले केले खाइदिने खाइदिने क्या यसको मुनाहरू। अनि मैले घाम लागेको बेलामा चाहिँ कीटनाशक औषधि त्यो फङ्गिसाइड छिटिदिएको थिएँ। बै यस्तो डरलाग्दो घाम लाग्यो है, त्यो घाम लाग्दाखेरि त सबै पत्ताहरू सुक्यो नि हौ। म त मर्छ होला भनेर अर्को थप नयाँ पनि हालिसकेको थिएँ यहाँ। यो चाहिँ नयाँ हालेको क्या, मर्छ होला भनेर प्रत्येकमा छ यहीँ, यहाँनिर एकदम रेडी पोजिसनमा थियो क्या, यो मरेको भए यो आउँथ्यो भनेर। तर जे होस् यो फर्केर आयो, खुसी लाग्यो, एकदम हेल्दी भएर आयो क्या यो, यस्तो मजाले आयो। मेरो नेपियर घाँसहरू यो काट्ने बेला भइसकेको छ है गुराँसहरू। अनि यहाँ तपाईँहरूलाई देखाउँ है, यतातिर पनि घाँस फाड्ने बेला भइरहेको छ। यो हेर्नु न, कटर सुङतुङबाट ल्याएर खाएर रोपेको कटर चाहिँ फल्यो क्या योपालि, तर हाम्रोतिर त्यति राम्रो फल्दैन होला यसले। गुराँसको बोट छ यहाँनिर, गुराँस रोपेको मलाई रमेश सरले ल्याइदिनु भएको। अम्लिसोहरू त्यही रोगिरहेको छ योपालि। अस्ति यो झारेको मैले अघि उहाँ तल काटेको घाँस चाहिँ यो तल्लो गरामा कस्तो मजा आएको थियो हावा चल्दै। त्यति बेला चाहिँ क्यामेरा डुलाउनु पाएको भए मजा आउँथ्यो नि। मेरो घरको लोकेसन हेर्नुहोस् है साथीहरू, बिहानभरि मैले यहाँ उयोहरू के अरे फुलहरूको त्यो फेडअप भएको फुलहरू टिप्दा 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 भएको बिहानभरि। यहाँ कति है रातभरिको पानी, हावा र पानीले पुरा बिगारिदिएको थियो नि त। यो पुरानो फुल जति चाहिँ म सबै टिपिदिन्छु नि त बिहान बिहान। यस्तो अब यतातिर पनि हुन्छ है, जस्तै फर इक्जाम्पल यहाँनिर नि यसरी यो टिपिदिनुपर्छ कि यस्तोहरू, यस्तो यो ओइलेकोहरू होइन। अनि यस्तो यो चाहिँ फुलेर झरिसकेको यसलाई चाहिँ भाँचेर निकालिदिनु होला, यसले डिस्टर्ब गर्छ क्या प्लान्टको वृद्धि र विकासमा। यस्तै भुइँभरि झरेको छ पुरा, यो रोगिरहेको छ क्या यो घाँस, यसलाई न्युट्रिसन पुगेकै छैन, यसलाई झोलमोल हालिदिनु छ। अरूले फुल्दैछ यतातिर, दामी फुल्दैछ। बिहानभरि पानी लाउँदा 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 झन् यो उतो एन्जिलिया स्याहार्दा चाहिँ बिहानै मेरो 2 घन्टा लाग्यो, किनभने ओल्ड लिफहरू यति धेरै भुइँमा झरेछ रातिको हावाले, त्यो सबै हटाउँदा हटाउँदा अनि यसको बोटको पत्ताहरू पनि सबै हटाइदिएँ, किन फुल्न थाल्यो नि त अब त मजाले। त्यो भएर मैले चाहिँ यस्तो मजाले तपाईँहरूलाई देखाइदिउँ है। मन्स्टेरा कति मजाले भएको छ है यो। मनी प्लान्ट पनि यहाँ मजाले आएको छ, त्यहाँ मनी प्लान्ट त्यहाँ कुनामा होइन मन्स्टेरा, अनि यतातिर मेरो म्यापलको बोटहरू। हावा हेर्नु त कस्तो चलिरहेछ, अरे बाफ्रे छोरी हेर हावा चलेको। मेरो छोरीले आज बिहानदेखि सफा गरेको, उडाउँछ है तिम्रो त्यो हो यसरी लैजाऊ। उसले चाहिँ भित्र बेडरुम सफा गर्दैछ क्या अझै। जङ्गलमा अब पत्ता उडेको माथि हेर, चराहरू जस्तो ल पत्ता उडेको, तल बाँसहरू त्यस्तै हल्लिरहेछ। अब म हजुर बाइक कसको गयो हौ, को हो हेर त, चिन्यौ? कति मजाले हावा चलेको अरे, हावा खिचिरहनु मन लाग्यो म त। यहाँ यता यता जाउँ न, यता यता डरलाग्दो चल्दैछ क्या हावा चाहिँ।
सर र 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 हावा। मेरो यो अस्ति पनि भाँचिदिएको यो सिल्टिम्बुरको बोट फेरि पनि भाँच्ला जस्तो छ यो हावाले चाहिँ। कस्तो मजाले चलेको है, सरङ रङ लु हेर्नु त बाँसघारी। आमामा यार, संसारको जुनसुकै कुनामा गए पनि मलाई यो मेरो घरको आँगनमा चलेको हावाले चाहिँ यस्तो याद दिलाउँछ यार घरको। यहाँ नि यहाँ कस्तो मजाले, ओहो हावा चल्यो, दुईलेको बोट ढालिदिन्छ है।
तपाईँलाई रुखमा चढ्दा
अँ सबै सेतै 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 देखिरहेको छ रुख बिरुवाहरू।
मदन सर चाहिँ यहाँ घाँस झार्नु हुँदैछ साथीहरू, रुखमा चढेर हावाले नलडाउने हो थाहा छैन, हावा चल्दैछ।
के अप्ठ्यारो छ हौ।
रुखै कत्रो छ नि त नि,
गर्ने चरा आइसक्यो यार,
के हुन्छ त्यो आउँदा?
निदो लाग्यो क्या हावा त। ए रङ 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 हावा आउँदैछ।
हावा चल्दैछ, फेरि पानी आउँछ क्या हौ, कालो कालो बादल पनि देखिँदैछ आकाशमा।
त्यही त भनेको मैले।
हामीलाई घाँस चाहिँ काट्नु दिन्छ होला हौ।
पत्याएको थिएनौ नि, तिमीले पत्याएको थियौ त?
पत्याएको थिएँ
मैले बिहान पानी आउँछ भने होइन,
होइन, पानी आउने रहेछ, कालो बादल आयो नि त। हावा चल्दैछ है साथीहरू, हेर्नुहोस् है, हावा आयो, हावा हावा।
आयो हावा। आमा खोइ त
रुखमा हुनुहुन्छ मदन सर, हावाले
हावाले यतै ठेली त आएको
आयो, हावाले घाँस नठेलिएको।
हेर न,
ए
झरेन त।
झर्छ हावा, हेर्नुहोस् है साथीहरू, हावा बाँस कस्तो हल्लाइराखेको छ तल। यो हावाले चाहिँ हाम्रो मदन सरलाई रुखबाट झार्छ होला
यहाँ यहाँ ल आयो है।
भन्दैछु म, रुखबाट झार्छ है तपाईँलाई, कस्तो हावा चल्दैछ, डर लाग्दैन?
मलाई मजा लाग्छ नि।
उयो सिसाको पुलमा चढ्नु चाहिँ डर लाग्ने,
यहाँदेखि मुनि देख्दैन, त्यहाँ त मुनि देख्दो रहेछ।
रुखमा चढेर हावा आउँदा पनि डरै नलाग्ने। मदन सरलाई सिसाको पुलमा लगेर गएको डरले नदेख्दो रहेछ क्या हौ
लु हेऱ्यो
कालो। हजुर
कति झार्ने हेर है,
पुग्छ पनि होला हौ नि कि।
पुग्छ होला हौ है।
मदन सर चाहिँ रुखको टुप्पामा हुनुहुन्छ है साथीहरू।
यो त अलिअलि सहयोगको लागि त हो।
हामी चाहिँ यो चाहिँ भुइँ घाँस लाउँछौँ बाख्रालाई, अनि यो चाहिँ अलिअलि लगाइदिन्छौँ नि त, त्यही भएर सायद पुग्छ पनि होला आजलाई। पानी आउनु आँटेर हतार हतार गर्दैछौँ साथीहरू। हेर्नु न आकाशैमा कालो बादल, आकाशैको कालो बादल।
ल घाँस अब टिप्पाइ सुरु भयो है। पुग्छ, निकै पो झारेको छु त मैले,
बाटो बनाउँदै बनाउँदै
यत्रो पो झारेको छु त्यही। अब त लगभग तल्लो पाटा मात्रै रह्यो, अब दुई पटकमा चाहिँ सकिन्छ।
एक बारी, अब एकचोटि रुखमा अझै दुई
निकै छ नि, यताबाट कम्ती देखिन्छ कि माथि रुखमा चढेपछि धेरै हुँदो रहेछ है घाँस।
अब यहाँबाट त यति जस्तो देखिन्छ। यो त के गर्नु,
त्यो पनि उभै लैजाउँ। आज सरर हावा चलेको रमाइलो भयो।
कस्तो हावा चलेको थियो।
उँधो उँधो पनि झरेको छ है, उँधो उँधो पनि झरेको छ तलतिर पनि। अब म यो छास्छु घाँस, त्यस पछाडि ओसारै हुन्छ। कत्रो कत्रो डाला छ नि हेर्नुहोस् न साथीहरू। यो दुधिलो पनि धेरै प्रकारको हुन्छ नि त। चरा कति कराउँदैछ, चिबे हो यो सबै, चिबे चरा।
मजाले कराएको मैना चरा कराएको सुन्नुहुँदैछ साथीहरू, यसलाई मैना भन्छ क्या। अब हामी ओसार्नेतिर लाग्दैछौँ। यो मौसम सुन्दर मौसममा चाहिँ हामी घाँस ओसार्दैछौँ। मेरो हरियो चौर पनि सुन्दर देखिएको छ आज। हो गल्यो छाड्दा छाड्दा ओसार्दा ओसार्दा तल डिलमुनिबाट यता ओसारेको नि साथीहरू झरेको घाँसहरू। अब यो चाहिँ सब कति 3 अङ्गालो होला हौ यहाँ घाँस, 3 अङ्गालोभन्दा धेरै त छैन। मेरो आँगन नै फोहोर हो, सबै टिप्नुपर्ने। यो चाहिँ म आगो डढाउने ठाउँमा लगाइदिन्छु। दिपाले लगेर गयो उता। अझै हावा यसरी नै चलिरहेको छ क्या। हामी निकै बेर काम गरिसकेर बस बिसायौँ पनि, तर अझै हावा चाहिँ बिसाएको छैन। ऊ तल बाँसमा चाहिँ त्यो मैना चरा भन्छ क्या, मैना चरा रुप्पी जस्तै हुन्छ नि, यति बेला आउँछ क्या यो। जब मैना चराहरू आयो त्यो अब चाहिँ लगभग लगभग हिउँद लागेको हो भन्ने भान हुन्छ क्या। यति बेला हाम्रोतिर चाहिँ त्यो चाँपले फुलेको हुन्छ नि, म अहिले तपाईँहरूलाई देखाउँछु पर गएर। त्यो चाँपको दाना खानु आउँछ क्या यिनीहरू, चाँपको दाना। अनि पछि यो कहिलेसम्म बस्छ भने पछि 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 कटुसले फलेर फलिसकेसम्म फलिसकिसकेपछि चाहिँ यिनीहरू पनि फिर्छ क्या। कटुसको दाना पनि खान्छ यिनीहरूले, मैना चराले। यस्तो मजाको भयो। गल्यो आउँदैछ हाम्रो साथी दिपाश्री निरौला। ओ भमरा भमरा यो
माकुराले हेर्नु नि जालो दुईवटाले बुन्दैछ।
हजुर फुल मन पराउँछ। यहाँनिर फट्याङ्ग्रा रहेछ साथीहरू, फट्याङ्ग्रा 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 आऊ फट्याङ्ग्रा तिमी। यी फट्याङ्ग्रा यस्तो छ मजाको, हेर्नु नि फट्याङ्ग्रा। This is called grasshopper. झऱ्यो नि यार ग्रास होपर। मेरो बाबारीको बोट अलिक माथिसम्म अहिले तन्काएर लानुपर्ने। यहाँ आयो भमरा साथीहरू, यी भमरा भमरा, म भमराको नजिकबाट ला उड्यो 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 भमरा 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 भमरा
डाइरेक्ट राखौँ भनेको त सक्दिनँ।
सक्दैन नि, पुग्ने रहेछ क्या हो है।
हेर्नु नि डाली घाँस देखेर बाख्रा कराएको छ त्यहीँ राख्यो।
यहाँ चाहिँ हामीलाई बेलुकाको लागि हो यो चाहिँ साथीहरू। अघि मैले काटेको दिपाले ओसारेको यो पनि एक बारी छ बेलुकालाई। बिहान चाहिँ हिजो बेलुका काटेको थियौँ हामीले। मेरो बाख्राको स्थिति यस्तो छ है। यहाँ मैले अलिअलि पत्ता ल्याएर लगाइदिएको थिएँ, खाँदैछ। मेरो खसी यो दसैँमा बेच्ने ठुलो भएको छ, हेब्बी छ। यो चाहिँ दसैँमा बेच्ने। अब हामी काँक्रा टिपेर लान्छौँ। यहाँनिर हेर्नु जानुपर्छ। अब हामी काँक्रा टिप्नु गएको है। मकैको पनि यो माथिको टुप्पा काटेर लगाइदिँदा पनि हुने रहेछ है। बाँदरले सिधै त हाल्यो।
झोरमा अल्झिनुहुन्छ है।
उताबाट जाउँ, त्यहाँबाट होस्। मैले अस्ति यहाँ मकै पनि भाँच्ने बेला भएको छ, भाँच्ने हो अहिले, अहिले भाँचौँ ल। डोको ल्याएर, टोकरी ल्याएर
धनियाँ उम्किँदैछ। यसपालि कस्तो धनियाँको भाउ छ अरे कि, यतिखेर धनियाँ हुँदैन अरे नि त।
हो र। यो त कुन चाहिँ एउटा टिपौँ न मजाको, यो टिपौँ हो बिचको राम्रो छ कि यो राम्रो छ, यो राम्रो रहेछ।
तल्लो बोटको राम्रो छैन त्यो, यो टिप्नु
माथिको उयो लहरा चुटिन्छ नि तान्दा त। गुड।
खास काटेर टिप्नुपर्छ भन्छ।
पुरा फलेको छ साथीहरू अहिले त काँक्राले। चिचिलाहरू पनि फेरि ऊ तल तल पनि रहेछ, यता पनि फल्दै फल्दै जाँदैछ।
काँक्रा पनि कुम्लो हुनु थालिगएछ।
मल कम्ती बिचराहरूलाई कस्तो झोडी भएको छ।
कस्तो झोड्यो अस्ति कसले यो लत्रा भुइँ काट्दिनँ नि भनेको थियो।
भुइँघाँस त हो कि लत्रा त काट्ने बेला भएको छैन। म भाँचिदिन्छु नि ल। काटिँदैन नि।
हाम्रो मकै बिचरा बाँदरले खाइदिएर
बाँदरले मकै शेष है साथीहरू।
यति चाहिँ उबारिदिएको थियो, त्यही भएमा हामी चाहिँ बाँच्दैछौँ। यो पछि खसीले खान्छ।
त खसीलाई एक जुत्ता जति त राख्नु पऱ्यो यहाँ डुमो मकै नै छैन।
पछि पछिलाई पनि चाहिन्छ नि भुटी खाने एक दुईवटा है।
तर यो मकै त भुटी खाने बस्दैन नि मदन सर, हाइब्रिड मकै बस्दैन।
र
हाम्रो अम्बक फलेछ त, हेर्नु साथीहरू अम्बक हाम्रो पोहोर चाहिँ यति धेरै फलेको थियो, यसपालि त छैन रहेछ, दुईवटा तिनवटा मात्रै फलेछ।
अलिअलि छ हौ, पातलो पातलो छ हौ, पातलो। यहाँनिर थियो केले झारेर पनि खाएछ।
मुसाले होला नि,
यहाँ थियो कि यस्तो छ भने मकै त बुई काट्छ यस्तोले है, यस्तोले काट्छ नि। हैट,
हामीलाई देख्यो भने चाहिँ कराउँछ, हामी थिन्न भने फेरि सुतिरहन्छ बाख्रा। के हो के हो,
कस्तो मजाले हावा चलेर सर र हावा चल्दैछ सर।
तिमीहरू हामी मान्छे देखे कि कराउँछ हौ।
आयो है छोडा है। यतापट्टि पुरा रहेछ हौ। ए
यता चाहिँ बाँदरले देखेन रहेछ।
आयो है,
पानी आउला जस्तो थियो अघि चाहिँ, कालो बादल थियो, तर अहिले त फेरि घाम पो लाग्यो हौ साथीहरू। मौसमले हामीलाई झुक्कायो नि।
त्यतै फ्याँक्दै ल।
हुन्छ,
ल कसरी बोक्ने, कसरी बोक्ने
हाम्रो खेती ऊ थियो, एक डोको पनि मकै भएन। म बोक्छु टाउकोमा, थाम्छ होला नि। मकै त्यति रह्यो है साथीहरू, अब त्यो चाहिँ अलिक सुकेको छैन रहेछ हाम्रो।
लाग्यो दिपा डोको बोकेर, डोको नाम्लो बोकेर हिँड्यो है साथी। र साथीहरू म चाहिँ यहाँ आएको छु है काम सिद्ध्याएर। अघि मैले भनेको थिएँ नि त्यो मैनाले खाने यसरी फल्छ क्या यो। माथि चराहरूलाई चाहिँ कराइरहेको छ। यहाँ म नजिकबाट तपाईँहरूलाई देखाउँछु। यो खान्छ क्या पछि त्यो मैनाले। यो दानाहरू देखिँदैन पनि रहेछ है, पुरा फलेको छ। यहाँ पनि फलेको छ नि, यो हल्लिरहेको छ। यो चाहिँ चाँपले फलेको, यो दाना खानुलाई आउँछ क्या यति बेला मैना चरा चाहिँ। यस्तो मजाको मौसम भइरहेछ, पर परको दृश्यहरू पनि राम्रो देखिराखिएको छ। चराको बच्चा यत्रो यत्रो भएछ साथीहरू, गुँडमा क्या चराको बच्चा। यसको माउहरू कराउँदैछ, कत्रो कत्रो भएछ भनेर हेरेको थिएँ क्या यहाँनिर। बच्चा मसिनो मसिनो भएको, यसको माउहरू पर कराउँदैछ क्या बिचराहरू, मेरो बच्चालाई नहेर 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 भन्दैछ। यो काँक्रा सुरु भयो खै,
आज हामी खाना त अहिले ढिलो खाएको नि,
आइज नानी काँक्रा खानु। हामी चाहिँ यहाँ बसेर काँक्रा खाने हो अब। आया म पनि एउटा खान्छु। बिरे नुन पनि लगाएको छ, कलिलो छ क्या, कस्तो मिठो।
पिटिलो मिठो हुन्छ खानु। कराते खेलेर आएको भाइ।
आजको मिठो दिन, मिठो काँक्रा खाउँछ नि। ल हामी चाहिँ काँक्रा खाँदै खाँदै अब भिडियोबाट बिदा माग्ने पनि बेला भएको छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि सधैँ जस्तै आज पनि हामीले कन्टेन्ट जुन क्रिएट गऱ्यौँ त्यसमा कतै भुलचुक भयो भने माफी पनि चाहन्छु होइन। हामीले गरेको काम कुरोहरू तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। आजको यो हावा चल्दै गरेको दृश्यहरू, रमाइलो खालको मौसम भएको छ नि त आज, त्यही भएर त्यो दृश्य तपाईँहरूलाई हामीले सेयर गऱ्यौँ।
कस्तो हावा चलेको, जुत्ता ढुवा
यो रमाइलो मौसममा काम गर्नु पनि मजा आयो। मकैहरू भाँच्यौँ, घाँसहरू काट्यौँ होइन, अनि यताउता के के थुप्रो कामहरू त गरियो, सबै कामहरू चाहिँ भिडियोमा आएन, तैपनि हामीले गरेको थोरै कामहरू तपाईँहरूलाई सेयर गरेको छौँ।
मैले भित्र छिटो खाँदो रहेछ। हुन्छ,
आजको भिडियोबाट हामी बिदा माग्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। सदा सर्वदा हामीलाई यसरी नै सहयोग गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सधैँ 6 बजी तपाईँहरूको स्क्रिन सेटमा आउनेछौँ। आजलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।
बाई बाई।